यो टरो चाहिँ यहाँ देख्न सकिन्छ, यो गार्मेन्ट रहेछ। अलिक क्लियर चाहिँ अलिक देखिएको छैन, तर यसलाई चाहिँ हामीले ऊ यहाँ लानुपर्ने खाली जग्गामा।
खाली जग्गामा एकदम मस्त छ।
हेलो हेलो, आजको डे 117 मा स्वागत छ।
के हो? हेलो।
भिडियो र चिया खाँदै म 117 मा चाहिँ स्वागत गर्न चाहन्छु। अहिले चाहिँ 4 बजेको छ भन्दै आजको दिनको सुरुवात चाहिँ चिया र दुरौटबाट भएको छ ल, कालीमाटीबाट सिधै। अहिले चाहिँ म बल्खुमा फलफुल पसलमा आएको, फलफुल बजारमा आएको छु र फलफुल बजारको अवस्था यस्तो छ, हिलै हिलो। कहिले बन्छ हौ यो? कति लोड छ होला यसमा? यस्तो छ हिलै हिलो, कहिले बन्छ यो बाटो? काठमाडौँको बल्खुमा चाहिँ बल्खु हो। एकजना दिदीले भिडियो बनाएको पनि देखिरहेको थिएँ मैले। यस्तो छ हिले हिलो। हामी अहिले निस्किने क्रममा छौँ, तर यहाँ एउटा सानो जाम परेको छ, पुरै हिलै हिलो छ, पुरा गाडी कोल्टे परेर अवस्था यस्तो छ। अहिले 6:30 बजे हामी निस्किसकेको छौँ। अब बल्खुको बजारमा म सामान लिएर आइसकेको छु। अब यसलाई झार्दैछु सामान चाहिँ। र अहिले चाहिँ म खाली क्रेट लिएर चाहिँ आएको छु, त्यसलाई चाहिँ पुदिना रोप्नको लागि। त्यो अब शनिबार बन्छ होला सायद भन्दै। अब चाहिँ टेबल सेबल अलि यहाँ बाहिर भएको टेबल चाहिँ यहाँ पानी पानी परिरहेको कि, यसलाई म सफा गर्छु अनि त्यसपछि कफी खाएर चाहिँ आराम गर्नु पर्ला। अलि आराम पुगेको छैन क्या। र कफी खाऊँ भनेको फेरि लाइन गएर छ, अन्धकार भयो, लाइन गएर बिहान बिहानै अन्धकार भयो। ए ठ्याक्कै लाइन पनि आयो, ल भन्दै थिएँ, ल ठ्याक्कै लाइन पनि आयो। अब चाहिँ कफी खान्छु अनि त्यसपछि टेबल सेबल सफा गर्छु र गएर आराम गर्छु अनि त्यसपछि दिउँसोको कुरा देखाउँछु। ओके भन्दै शुभ बिहानी। अहिले चाहिँ आइसकेको छु होइन। आज चाहिँ डे 117 हो, त तपाईँलाई थाहै छ। र हामीले चाहिँ यस्तो बनाइसकेको छ, देख्न सकिन्छ। र म अगाडि क्यामेराबाट देखाउँछु है त। म चाहियो भने एकदम हल्का पनि हुन्छ होइन, एकदम बवाल बवाल भएको छ होइन, देख्न सकिन्छ। यो चाहिँ फाइनल फाइनल हुन लागेको छ र लगभग लगभग 70-80% चाहिँ काम भएको छ। यहाँ यो चाहिँ पार्टिसन गरेको छन्, यहाँ यो चाहिँ पार्टिसन हो र यहाँ छाउनी काम चाहिँ भइरहेको छ। यहाँ सब भइरहेको, सब बवाल देखिरहेको छ। यस्तै टरो मतलब यस्तै रुमहरू पार्टिसनहरू गराउनु पऱ्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म मेरो नम्बर यहाँ पनि हालिदिरहेको हुन्छु। र अहिले फेरि अर्को नयाँ काम आएको छ, हामी चाहिँ नारायण थानतिर जान्छौँ। नारायण थानतिर गएर चाहिँ देखाउँछु है त। म साथीले बोलाउनु भएको छ, एउटा टरो चाहिँ सार्ने भन्नुभएको छ। म अब उहाँ र म भएर चाहिँ जाँदैछौँ टरो सार्नको लागि, त मतलब त्यहाँ इस्टिमेटहरू निकाल्नको लागि। करिब अब आज चाहिँ 90% काम सक्ने पर्सेपर गरिएको छ, देख्न सकिन्छ। एकदम लो बजेटमा म गरेँ चाहिँ यस्तो टरो चाहियो भने यस्तो अफिसहरू यो एकदम बबाल रुम बन्छ। अनि यतापट्टि बोर्ड लाउनु छ, बबाल बन्छ यो बनिसकेपछि। अहिले नारायण थानमा आइपुगेका छौँ होइन त, नयाँ काम हेर्न,
नयाँ काम हेर्न छिट्टै राम्रो भिडियो हेर्न पाउनुहुन्छ नयाँ कामको, एकदम बवाल।
नयाँ कामको। ल यो टरल चाहिँ देख्न सकिन्छ। क्यामेरा चाहिँ म अगाडिबाट देखाउँछु यसलाई, किनकि यहाँ लाइटिङ चाहिँ अलिक मिलेको छैन, काम पनि लागिरह। यो टरो चाहिँ यहाँ देख्न सकिन्छ, यो गार्मेन्ट रहेछ। अलिक क्लियर चाहिँ अलिक देखिएको छैन, तर यसलाई चाहिँ हामीले ऊ यहाँ लानुपर्ने खाली जग्गामा, यहाँ मस्तसँग सार्नुपर्ने हो।
खाली जग्गामा एकदम मस्त छ।
तर यो 10 होइन हप्ता दिन 10 दिनपछि, हप्ता 10 दिनपछि चाहिँ सुरु हुन्छ अरे। 10 दिनपछि चाहिँ र हप्ता 10 दिनपछि चाहिँ अब जगदेखि चाहिँ सुरु गर्नुपर्छ होइन, फुल भिडियो है।
सुरु हुन्छ। फुल भिडियो हेर्न पाउनुहुन्छ। च्यानल सब्सक्राइब गरेर राख्नु होला, भिडियो सक्दो सेयर गर्नु।
र यस्तै कामहरू चाहिँ म बबाल बबाल गरिदिन्छु भन्दै अब चाहिँ हामी लाग्छौँ होइन त। र बाइकमा आएको, अब चाहिँ हामी लाग्छौँ। त्यहाँ घुम्टीमा गएर ठाउँ हेरेर चाहिँ त्यो टरो सार्ने भनेर चाहिँ आएँ। र अहिले चाहिँ म घर आइसकेको छु। अहिले चाहिँ पसल बन्द बन्द हुन लागेको छ र उहाँहरू चाहिँ प्रो प्लेयर गेम खेल्दै हुनुहुन्छ। उहाँ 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 सबैजना चारजना गेम खेल्दै हुनुहुन्छ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु भन्दै आजको डे 117 यहीँ एन्ड हुन्छ। भोलि डे 118 भेटौँला। उहाँहरू गेम खेल्छ 7 वर्ष भयो अरे, कति वर्ष?
7 वर्ष।
7 वर्ष खतरा खेल्नुहुन्छ भन्दै आजको डे 117 यहीँ एन्ड हुन्छ। भोलि डे 118 भेटौँला। Bye bye, good night.
ल बाई बाई, लाल सलाम।